नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रम समय चक्रमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक महानुभाव, लुम्बिनी सामुदायिक टेलिभिजनले आज आफ्नो प्रसारण यात्राको 15 वर्षको दिनबाट सुरु गर्दैछ। भनेको हामी हिजो मात्रै 14 वर्ष पुरा 15 वर्षमा प्रसारण आरम्भ। यहाँहरूले पुर्याउनु भएको सहयोग, यहाँहरूले गर्नुभएको माया, सद्भाव र ममताप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। कार्यक्रम समयचक्र देशको समसामयिक राजनीतिक, आर्थिक र सामाजिक मुद्दाहरूमा बहस चलाउने कार्यक्रम हो। आज हामी लुम्बिनी प्रदेशको राजनीतिक अवस्था का बारेमा कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशमा नेकपा एमालेको तर्फबाट प्रदेशसभा सदस्य रूपन्देहीबाट निर्वाचित हुनुहुन्छ, क्षेत्र नम्बर 2 बाट माननीय तुलसी चौधरी। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद, नमस्कार।
नेपालको राजनीति, विशेष गरेर लुम्बिनी प्रदेशको राजनीति अहिले अलि बढी चर्चामा छ। हामी यहाँको निर्वाचन क्षेत्रको विषयमा हामी दोस्रो खण्डमा छलफल गर्नेछौँ। एउटा राजनीतिक कर्मी, लामो समयदेखि राजनीतिमा सक्रिय हुनुभएको एउटा नेताको हिसाबले यहाँले कसरी हेर्नु भएको छ लुम्बिनी प्रदेशको संसदीय अभ्यासलाई?
धन्यवाद। सबभन्दा पहिले त यो लुम्बिनी टेलिभिजन 15औं वर्षमा आरम्भ भइसकेको हुँदा उहाँ तपाईँहरूलाई सबभन्दा पहिले मेरो तर्फबाट र प्रदेश सभाकै तर्फबाट हार्दिक शुभकामना छ। र यो लुम्बिनी प्रदेशको राजनीतिलाई अहिले हामीले हेर्दाखेरि हाम्रो यहाँको राजनीति जुन प्रकारले अघि बढिराखेको छ अहिले र विगतमा जसरी अगाडि बढ्दै थियो, मैले हेर्दाखेरि अहिले पनि हाम्रो प्रदेशको राजनीति त्यति साह्रो चाहिँ जटिल भएको मैले देख्दिनँ। अहिले पनि एक प्रकारले सामान्य खालले नै अगाडि बढिराखेको छ। अब जहाँसम्म अलिकता यो झिकझ्याक थोरै देखिने गरिएको छ, अब यो झिकझ्याक चाहिँ समयक्रममा यो सबै सन्तुलन मिलेर जान्छ भन्ने मेरो बुझाइ हो। अब यसमा चाहिँ जहाँसम्म हाम्रो राजनीति, हाम्रो पार्टीको राजनीति लाई कसैले अथवा कुनै व्यक्तिले वा कुनै अरू दलले यसलाई चाहिँ अन्यथा ठानेको अथवा यसलाई झिकझ्याक गर्न खोजेको देखिन्छ। तर पनि यो चाहिँ मैले अघि भने कि अब यो समयक्रममा यो सबै क्लियर भएर जान्छ, अलिकता समय लाग्छ थोरै। त्यो भनिन्छ नि बादलमा चाहिँ आकाशमा बादल लागेको जस्तो चाहिँ देखिएको हो। अब एक दिन यो चाहिँ सबै क्लियर भएर जान्छ। यसमा चाहिँ धेरै समस्या भएको मैले महसुस गरेका छैन।
यहाँहरूको पार्टी अलिकति शङ्काको घेरामा छ। संसदीय अभ्यासमा संसदलाई खरिद बिक्रीदेखि लिएर सम्मान्यहरूलाई चाहिँ यताउति गर्न खोजेको भनेर यहाँहरूलाई आरोप लाग्दै आएको छ र अहिले धेरै चर्चामा पछिल्ला केही दिन यता त्यस्ता खालका चर्चाहरू छन् र यहाँहरूको पार्टी शङ्काको घेरामा छ।
होइन, हाम्रो पार्टीलाई शङ्का गर्नुपर्ने, शङ्काको घेरामा राख्नुपर्ने अथवा प्रश्न चिन्ह उठाउनुपर्ने कहीँ कतै ठाउँ भएको जस्तो मलाई लाग्दैन। तपाईँले एउटा प्रसङ्ग चाहिँ उठाउन खोज्नुभयो होला। अब त्यो प्रसङ्ग चाहिँ के हो भने बहुत प्रष्ट छ कि दाङबाट कमरेड उत्तर कुमार ओलीको एक्सिडेन्टबाट उहाँको असामयिक निधन भइसकेपछि त्यो ठाउँमा उपनिर्वाचन भयो र उपनिर्वाचनमा दाङका साथीहरूले र पार्टी केन्द्रले उहाँको श्रीमती बिमला ओलीलाई उम्मेदवार बनाउने भनेर बडो सदाशयताका साथ त्यहाँका साथीहरूले, त्यहाँका पार्टीले, दाङको पार्टीले, पार्टी केन्द्रले बडो सदाशयताका साथ उहाँलाई चाहिँ टिकट दिएर पठाएको हो। जबकि दाङ जिल्लाकै इतिहास हेर्ने हो भने दाङ जिल्लामा हाम्रो पार्टी राम्रो स्थापित भएको पार्टी हो। हाम्रो पार्टीलाई त्यहाँ च्यालेन्ज गर्ने अरू कुनै पार्टी चाहिँ अहिले पनि छैनन्, त्यति बेला पनि थिएनन्। र हाम्रो पार्टीले त्यति बेला चाहिँ तपाईँको बिमला ओलीलाई टिकट दिएर जिताइसकेपछि उहाँ नेकपा एमालेको हुनुहुन्थ्यो र नेकपा एमालेकै हैसियतमा उहाँ अहिले पनि हुनुहुन्छ।
अब यो बीचमा उहाँको बारेमा थोरै चर्चा परिचर्चाहरू हुने गरेका छन्। कहिले त्यो माओवादीमा जाने, कहिले एमालेमा आउने भन्ने प्रसङ्गलाई नै यहाँले कोट्याउन खोज्नुभयो होला। तर उहाँको वास्तवमा हेर्ने हो भने उहाँ चाहिँ अब माओवादीतिर कहिले जाने कहिले के गर्ने यो सबै अनावश्यक कुरा हुन् भन्ने लाग्छ मलाई। उहाँ अहिले पनि चाहिँ तपाईँको नेकपा एमालेको मेम्बर हो र नेकपा एमालेको संसदीय दलको सदस्य हो भन्ने गरी नै हामीले बुझेका छौँ र त्यही बुझाइ यहाँहरूले पनि बुझ्दा हुन्छ भन्ने लाग्छ मलाई।
उहाँले आफूले म एमाले हुँ भनिदिने हो या एमाले त हाम्रो मान्छे होस् भनिदिने हो? यसलाई प्रश्न गरिदिउँ न।
होइन, यो
यो अलिकति सर्वसाधारणमा पनि चिन्ताको विषय छ। संसदहरू अपहरणमा परेका समाचार आउने, खरिद बिक्री भएका समाचारहरू आउने, अनि कहिले कहाँ गएको विज्ञप्ति निस्कने, कहिले कहाँ गएको, यसले चाहिँ पार्टीका शुभेच्छुकहरूलाई मात्र होइन आम सर्वसाधारणलाई समेत यो सङ्घीयता संसदीय अभ्यासप्रति वितृष्णा आउन थालेको हो कि भन्ने देखिन थाल्यो नि त।
स्वाभाविक हो। हजुरले भनेको कुरालाई मैले अन्यथा लिँदिनँ, तर यो वास्तवमा के हो भने पहिलो कुरो त आफ्ना सदस्यहरू मेरो सदस्य हो अथवा हामीले गाउँघरको भाषामा भन्ने हो भने त पहिला त बच्चालाई मेरो छोरा मेरो नाति भनेरै उसलाई परिचय गराइन्छ। त्यसो भएको हुँदाखेरि उहाँलाई हामीले सुरुमा अब उहाँ नेकपा एमालेको सदस्य हो भनेर चाहिँ हामीले उहाँलाई परिचय गरायौँ, उहाँलाई चाहिँ चुनावमा लिएर गयौँ, नेकपा एमालेको सारा शक्ति लगाएर उहाँलाई चाहिँ दाङबाट निर्वाचित पनि गरायौँ। त्यसो भएको हुँदाखेरि पहिलो कुरो हामीले उहाँको मतलब यो गार्जियनको हिसाबले उहाँ हाम्रो सदस्य हो भन्नु हाम्रो कर्तव्य हो र हामीले त्यो भन्यौँ। दोस्रो पार्टमा उहाँ चाहिँ म नेकपा एमालेको हुँ भन्ने कुरा त 3-4 दिन अगाडिको उहाँको चाहिँ विज्ञप्ति हेरे पनि भयो। उहाँले चाहिँ 4 दिन अगाडि म चाहिँ नेकपा एमालेमा छु, नेकपा एमालेको हुँ भनेर उहाँले विज्ञप्ति नै दिनुभएको छ। त्यसो भएको हुँदाखेरि उहाँ नेकपा एमालेको होइन भन्नु चाहिँ मिल्दैन, उहाँ नेकपा एमालेको हो भन्न चाहिँ पर्छ र हामीले त्यसरी नै बुझेका छौँ। अब यो बिचमा अलिकता थोरै झिकझ्याकका गतिविधिहरू नभएका चाहिँ होइनन्। हामीले पनि मतलब उहाँसित मेरो प्रत्यक्ष कुराकानी भएको छैन, तर तपाईँहरूकै यो जस्तो मिडियाहरूले होइन, कतिपय यो अनलाइन मिडियाहरूले त्यो लेखेका कुराहरू हेर्ने, त्यही सुन्ने, त्यसैले अलिकता चाहिँ थोरै तपाईँले भने जस्तै झिकझ्याकको स्थिति सिर्जना चाहिँ भएको हो।
त्यसैका आधारमा धारणा बनाउनु पर्ने अवस्था भयो।
त्यस अब धारणा बनाउने भन्दा पनि के हो भने अब यो चाहिँ त्यो अनलाइन मिडियाको कुराबाट धारणा बनाउने भन्दा पनि अब यदि सक्नुहुन्छ भने तपाईँहरूको चाहिँ कहीँ उहाँसित भेट भयो, कहीँ मुखरित हुनुभयो भने उहाँसित यी कुरा गर्दाखेरि अझ राम्रो होला। तर हाम्रो बुझाइ चाहिँ यो हो। अर्को चाहिँ तपाईँले भनेको कि उहाँका गतिविधिले पार्टीभित्र अथवा पार्टीलाई हेर्ने अथवा जनप्रतिनिधिलाई हेर्ने आम जनताको चाहिँ दृष्टिकोण अलिकता चाहिँ परिवर्तन भएको छ, अलि जुन सम्मानित दृष्टिकोणले हेर्नुपर्ने त्यो चाहिँ रहेन भन्ने कुरालाई मैले अस्वाभाविक ठान्दिनँ। त्यो स्वाभाविक हो। किन भन्दाखेरि एउटा विचार, एउटा सिद्धान्त, एउटा नीति, एउटा कार्यक्रम अन्तर्गत आएको मान्छेले यदि बिचमा आएर उसले चाहिँ त्यो परिवर्तन गर्छ भने त्यसको चाहिँ कुनै एउटा इस्यु हुनु पर्यो। त्यो इस्यु अन्तर्गत यदि उसले आफ्नो नीति सिद्धान्त विचार परिवर्तन गर्छ भने त्यसलाई अस्वाभाविक मानिँदैन, स्वाभाविक मान्न पर्छ। तर बिना कुनै नीति, बिना कुनै सिद्धान्त परिवर्तन नगरिकन उहाँ म यता उता गर्न चाहिँ मिल्दैन, गर्नु हुँदैन। त्यो गर्नु भनेको बेठिक हो। त्यसले चाहिँ आम मान्छेमा वितृष्णा जगाउनु स्वाभाविक हो, मैले यसलाई अन्यथा ठान्दिनँ। तर किन चाहिँ तपाईँको वितृष्णा जगाउनु मान्नुहुन्न, त्यसलाई अन्यथा मान्नुहुन्न भने सबै मान्छे एकनासका हुँदैनन्। हेर्नुहोस्, धेरै मान्छेहरू, अब मैले आफूलाई भन्नुभन्दा धेरै मान्छेहरू चाहिँ यो मुलुकमा निष्ठाको राजनीति गर्ने पनि छौँ हामी। हामीले चाहिँ तपाईँको निष्ठाको राजनीति गर्ने, विचारको राजनीति गर्ने, सिद्धान्तको राजनीति गर्ने पनि हामी छौँ। त्यस कारणले गर्दाखेरि आम पब्लिकले, आम जनताले यो सांसदहरू, जनप्रतिनिधिहरू एकदमै खत्तम भए भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गर्दैन। किनभने या त अब त्यो समग्रतामा सबै त्यस्तै भए, एकाध त्यस्ता निस्के भने बेग्लै पाटो हो।
तर एकाध चाहिँ तपाईँको के छ भन्दा त्यस्तो खालको गतिविधिमा लागेका छन्। तर हाम्रो टिम जुन छ, नेकपा एमालेको टिम जुन छ त्यो यथावत छ, त्यो ठाउँमा छ र चाहिँ उसले नेकपा एमालेको नीति र कार्यक्रमलाई हुबहु लागू गर्ने गरी अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिहरूमाथि अविश्वास गर्नुपर्ने, जनप्रतिनिधिहरूमाथि भरोसा नगर्ने कुरा चाहिँ रहँदैन। भरोसा चाहिँ गर्न पर्छ, गर्ने फेरि यही टिमले हो।
यहाँहरूको सरकार नेकपा एमालेको नेतृत्वमा प्रदेश सरकार छ, अविश्वासको प्रस्ताव दर्ता भयो सदनमा, फेस गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब यो पहिलो कुरो त फेस नगर्ने कुरो आउँदैन, तर यसको चाहिँ पृष्ठभूमि यहाँहरूले बुझ्नु पर्यो। पहिला यो 2078 साल सुरुवात जब भयो तब हाम्रो लुम्बिनी प्रदेशको राजनीतिमा थोरै उथलपुथलको अवस्था सिर्जना भयो र त्यो उथलपुथलको अवस्था हुँदाहुँदै वैशाखको 19 गते आयो। त्योभन्दा पहिल्यै अविश्वासको प्रस्ताव दर्ता भएको थियो र त्यो अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि यो वैशाखको 19 गते विश्वासको मत लिने दिन थियो र त्यति बेला सम्भवतः वैशाखको 17 या 18 गते जसपाका चारजना मान्यहरूलाई त्यति बेला निलम्बित उहाँको पार्टीले गर्यो र यहाँको चाहिँ सभामुखले फटाफट त्यसलाई निलम्बित गरिदिनु भयो, जबकि कम्तीमा पनि एकपटक उहाँले चाहिँ सोध्नु पर्थ्यो, यो चाहिँ तपाईँहरूको पार्टीमा यस्तो आएको छ, तपाईँहरूको पार्टीबाट उपेन्द्र यादव समूहले यस्तो पठाउनु भएको छ, जबकि त्यही तुरुन्तै तत्कालै चाहिँ महन्त ठाकुरले कारबाही गरिएको छैन, उहाँहरूलाई निलम्बित नगर्नु नगराउनु भनेर उहाँले चाहिँ जसपा पार्टीको अध्यक्षको हैसियतले उहाँले पत्र पठाउनु भयो। तर त्यो महन्त ठाकुरको पत्रलाई इग्नोर गरियो र चाहिँ उपेन्द्र यादवको पत्रलाई आधिकारिक मानेर उहाँ चारजनालाई निलम्बित गर्नुभयो र निलम्बित गरिसकेपछि उहाँहरू चाहिँ अब पदमुक्त भएको घोषणा गर्नुभयो। त्यो च्याप्टर त्यहीँ क्लोज भयो। र अर्को चाहिँ तपाईँको के भयो भने वैशाख 19 गतेको दिन हामी बिहान चाहिँ 8 बजे संसदीय दलको बैठक बसिराखेका थियौँ र त्यो संसदीय दलको बैठकमा यी सबै कुरा हामीले जानकारी पायौँ र त्यो जानकारी भइसकेपछि रूपन्देहीको संसद सङ्ख्या चाहिँ 83मा आयो। 83मा आइसकेपछि हामीले के गर्यौँ भन्दा त्यो के अरे सरी 81मा आयो, 83 नै 81मा आयो। त्यो चारजनालाई 81 नै साँच्चै यो के अरे 80
83 87बाट 4 जना घट्नुभयो,
87बाट 6 जना घटे, 81मा आयो।
81मा आयो।
81मा आइसकेपछि हामीले के गरायौँ भन्दाखेरि तपाईँको चाहिँ त्यति बेला नेकपा एमालेको 41 आफ्नो सदस्यहरूको सङ्ख्या हो। नेकपा एमालेको चिन्हबाट, नेकपा एमालेको निर्णयबाट, नेकपा एमालेको टिकटबाट जितेका हामी 41 जना थियौँ र मुख्यमन्त्रीले बिहान हाम्रो 8 बजेको बैठक सकेर उहाँले चाहिँ राजीनामा गर्नुभयो र 1-2 घन्टापछि हामीले चाहिँ फेरि बैठक बसेर ल अब चाहिँ हामीले संविधानको धारा 168 को 1 अनुसार हामीले सरकार गठन गर्ने दाबी गरौँ भनेर हामीले निर्णय गऱ्यौँ र त्यहाँ हाम्रो 41 जनाकै सबै सांसदहरूको उपस्थिति छ। हामीले त्यो 41 जनाकै उपस्थितिले एकमतका साथ हामीले निर्णय गरेर उहाँलाई चाहिँ दाबी गर्न पठायौँ र उहाँले त्यो मुख्यमन्त्रीको निम्ति पुनः दाबी गर्नुभयो र प्रदेश प्रमुखले हेर्ने भनेको चाहिँ वैधानिकता हो। त्यो उहाँले त्यो वैधानिकता अनुसार उहाँले चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेललाई नियुक्त गर्नुभयो र लगभग 4-5 बजेतिर उहाँले चाहिँ मुख्यमन्त्रीलाई पुनः चाहिँ शपथ ग्रहण गराउनु भयो। तर त्यो बिचमा चाहिँ जब मुख्यमन्त्री नियुक्त गरिसकेपछि यहाँ चाहिँ अलिकता चलखेल भयो। त्यो चलखेल के भयो भन्दाखेरि झन्डै 1:30 1:45 बजेतिर अघि तपाईँले भने जस्तै बिमला ओलीलाई चाहिँ माओवादीमा प्रवेश गरेको भन्ने चाहिँ हामीले मिडिया मार्फत सुन्यौँ। अब एउटा यही विषयमा थोरै छलफल गर्ने हो भने हाम्रो यो संसदीय परिपाटीमा, संसदीय लोकतन्त्रमा, संसदीय सिस्टममा एउटा पार्टीको मान्छे अर्को पार्टीमा अथवा एउटा पार्टीको सांसद अर्को पार्टीमा प्रवेश गर्न पाउँछ कि पाउँदैन भन्दा हाम्रो संविधानले एउटा पार्टीको नीति कार्यक्रम सिद्धान्त लिएर चुनाव चिन्ह लिएर उठेको मान्छे अर्को पार्टीमा प्रवेश गर्न पाउँदैन भनेर चाहिँ लेखियो छ।
तर विमलाजीको सन्दर्भमा के दाबी छ भने नेकपा गठन भएको बेलामा नेकपा रहेको अवस्थामा निर्वाचित भएको कारणले उहाँलाई चाहिँ जुन जता जान पनि छुट छ भन्ने सर्वोच्च अदालतले गरेको व्याख्या छ नि त।
र यो सर्वोच्च अदालतले गरेको व्याख्या तपाईँले भनेको जस्तै त होला, तर एउटा मैले जुन अघि भने तपाईँको चाहिँ एउटा पार्टीको मूल्य मान्यता सिद्धान्त अनुसार जो मान्छे चाहिँ तपाईँको चुनाव लडेको छ त्यो मान्छे चाहिँ तपाईँको यताउता गर्नु हुँदैन। तपाईँको भनाइ अनुसार कुरा गर्ने हो भने त नेकपा गठन भएपछि हामी लुम्बिनी प्रदेशमा 62 जना सांसदहरू थियौँ। यसको मतलब हामी पनि यताउता गर्न पर्थ्यो, हामी पनि यताउता जान सक्थ्यौँ भन्ने अर्थ त्यो गलत व्याख्या हो। सर्वोच्च अदालतले गरेको व्याख्या सबै साँचो हुन्छ मैले यसो मान्दिनँ। कतिपय व्यक्तिका हकमा त्यो लागू हुन सक्छ, तर सबै व्याख्या हरेक समयमा त्यो साँचो हो भन्ने हुँदैन। कुनै एउटा
यसको मतलब यहाँहरूको दाबी लुम्बिनी प्रदेश सरकारमा नेकपा एमाले अहिले पनि बहुमतमा छ।
एकदम छ, एकदम त्यो हामीले जुन चाहिँ तपाईँको संविधानको धारा 168 को दफा 1 अनुसार गठन गरेको सरकारको अनुसार जुन बेला हामीले त्यो गठन गर्यौँ त्यो बेला नेकपा एमाले बहुमतमा थियो। पछि मैले अघि त्यही प्रसङ्ग कोट्याउँदै थिएँ कि तपाईँको चाहिँ जुन यो विमलाजीले उसमा प्रवेश गर्नुभयो माओवादीमा, अनि त्यसपछि यो मुख्यमन्त्रीलाई चाहिँ शपथ ग्रहण गराउनुभन्दा केही मिनट अगाडि मात्रै दीर्घनारायण पाण्डेलाई राजीनामा गराइयो अनि उहाँलाई नेपाली काङ्ग्रेसका साथीहरूले राजीनामा गराउने र उहाँलाई चाहिँ राष्ट्रिय सभाको सदस्य बनाउने भनेर उहाँसित एग्रिमेन्ट गर्नुभयो। अरू के के एग्रिमेन्ट भए त्यो तफसिलमा होला, तर प्रष्ट रूपमा उहाँलाई के देखियो भन्दा राष्ट्रिय सभाको सदस्य बनाउने शर्तमा उहाँलाई राजीनामा गराउनु भयो। यो गर्न हुन्थ्यो कि हुन्थेन त्यसको पनि विश्लेषण हुनुपर्छ। एउटा पार्टीको सांसदलाई यदि तिनी हारेको भए, तिनी चाहिँ सांसद नभएको भए, पार्टीको एउटा सामान्य क्याडर भएको भए त्यो गराउन हुन्थ्यो, त्यसमा चाहिँ कुनै ठुलो कुरो हुन्थेन। तर सांसद जितिसकेको मान्छेलाई अझै चाहिँ तपाईँको झन्डै 2 वर्ष बाँकी थियो, त्यो 2 वर्ष बाँकी हुँदाहुँदै उहाँलाई राजीनामा गराउने, राजीनामा गराएर उहाँलाई चाहिँ तपाईँको काङ्ग्रेसको पार्टीबाट चाहिँ टिकट दिएर उहाँलाई राष्ट्रिय सभाको सदस्य बनाउने, यो कुन खालको नैतिकता हो? अहिले उहाँका जनता, त्यो क्षेत्रको, त्यो निर्वाचन क्षेत्रको जनता कोसित चाहिँ आफ्नो समस्या राख्न जाने, कोसित आफ्नो चाहिँ विकास निर्माणका कुराहरू गर्ने, कोसित आफ्नो त्यहाँको स्थानीय समस्यालाई राख्ने भन्ने त्यो चाहिँ उहाँले त्यो चाहिँ गलत गर्नुभएको भन्ने चाहिँ कुरा हो। तेस्रो, अमरबहादुर डाँगी मुख्यमन्त्री शङ्कर पोखरेलले शपथ ग्रहण लिनुभन्दा केही मिनट अगाडि, घन्टा पनि होइन, केही मिनट अगाडि उहाँलाई राजीनामा गराइएको छ। के हो यो? यो तपाईँको एकदम के हो भन्दाखेरि
एकजना मान्यले त्यति वैचारिक क्षमता नराख्ने, आफ्नो अडान राख्न नसक्ने, त्यति नैतिकता राख्न नसक्ने कस्तो बन्यो त पार्टी, कस्तो बनेको रहेछ?
होइन, अब यो त के हो भने पार्टी आफ्नो ठाउँमा ठिक हो, हेर्नुहोस्, पार्टी बेठिक होइन, तर यो व्यक्तिमा आएर निर्भर हुने कुरा हो। व्यक्तिले त्यो कुरालाई कसरी लिने हो, कसरी सोच्ने हो। अब यो त समाज न हो। अब यो समाज भइसकेपछि एक प्रकारको अब हजुरहरूले माने पनि नमाने पनि अहिले यो पुँजीवादको जमाना हो, पुँजीवादको अवस्था पनि हो। यो पुँजीवादको अवस्थामा सबै मान्छेको मनमा यो पुँजी कलेक्सनतर्फ सबैको ध्यान त्यतैपट्टि केन्द्रित छ, आकर्षित छ, मान्छे ललायित छ।
यसको मतलब आर्थिक प्रलोभनमा यी कामहरू भइरहेछन्।
त्यो बहुत प्रष्ट छ, बहुत प्रष्ट छ त्यो कुरो त। त्यो कुरो त अहिले तपाईँको चाहिँ बजारमा छेपछेप्ती कुरो आएको छ।
कहाँबाट आउँछ यो सांसद किन्ने पैसा भने?
अब यो सांसद किन्ने पैसा त किनेका साथीहरूलाई सोध्न पर्ला, जसले किनिराखेका छन्, जसले किनेका छन्, जसले चाहिँ यता र उता गराइराखेका छन्, उहाँलाई सोध्नुपर्छ हैन। अब तिनी मान्छेहरू नत्र भने तपाईँले सोच्नुहोस् कि एकजना अमरबहादुर जस्तो पुरानो पाको मान्छे, उहाँ कम्युनिस्ट पार्टीको नयाँ कार्यकर्ता होइन, उहाँले पार्टी नबुझेको पनि होइन, तर उहाँ चाहिँ आर्थिक प्रलोभनमा पर्नुभयो। त्यो आर्थिक प्रलोभनमा परेर उहाँ चाहिँ रिजाइन गर्नुभयो।
जिन्दगीको लामो समयसम्म त्यो उहाँले त्यो हेर्नु भएन, पार्टी भन्नुभयो, पार्टीका लागि योगदान गर्नुभयो।
लामो समय त्यो हेर्नु भएन, उहाँले क्षणिक क्षणिक आर्थिक कुरा मात्रै हेर्नुभयो।
उहाँलाई एमाले माया गर्न सकेन, उहाँलाई सम्मान गर्न सकेन हो।
त्यस्तो त मलाई लाग्दैन
त्यो पनि त हामी एकपटक त्यो तर्फबाट हामीले कहिले सोच्यौँ आफ्ना कार्यकर्ताहरूका समस्याहरू के छन्, आफ्ना मान्यहरूका समस्याहरू।
हैन। मलाई त्यो पार्टीले उहाँलाई हेर्न सकेन, माया गर्न सकेन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन है दिनेश सर। मलाई के लाग्छ भने तपाईँको अब यो अमरबहादुर डाँगी जस्तो कार्यकर्ताको नेताको हकमा हाम्रो पार्टी नेकपा एमाले जति उहाँलाई माया गरेको छ, सायद दाङ जिल्लाका धेरै उहाँका समकक्षीहरूलाई त्यो माया नगरेको हुनसक्छ। धेरै समकक्षीहरू उहाँलाई पार्टीले स्कुल जीवनदेखि सहयोग गरेको, पार्टीले धेरै सहयोग गरेर उहाँलाई चाहिँ पढाएको इतिहास पनि छ। र 54 सालमा उहाँलाई घोराईको नगर प्रमुख पनि पार्टीले बनाएको अझै त्यो चाहिँ ताजै छ। र अहिले 54 पछि त कुनै निर्वाचन पनि भएन, स्थानीय तहको सङ्घको मात्रै निर्वाचन भयो र अहिले चाहिँ आएर प्रदेश सभाको सदस्य पनि बनायो भने माया कहाँनिर गरेन? माया त गरेकै छ। अब एउटा उहाँलाई तपाईँले भन्न सक्नुहुन्छ मन्त्री किन बनाएनौ? अब मन्त्री बनाउने कुरा त त्यति बेला माओवादी केन्द्रसँग हाम्रो एकता थियो, माओवादी केन्द्रका पनि 2 जना मन्त्री भए अनि 4 जना नेकपा एमालेको तर्फबाट भए। अब 6 जनाभन्दा बढी मन्त्री नबनाउने भन्ने एक प्रकारको सबै प्रदेशहरूमा त्यही खालको एउटा नीति बनेको थियो। र अब त्यहाँ चाहिँ तपाईँको अरू मान्छे थप्ने कुरो थिएन, ठाउँ थिएन। अब त्यही जिल्लाको दाङ जिल्लाबाटै मुख्यमन्त्री हुनुभएको छ, चित्त त बुझाउनु पर्यो नि। हाम्रो रूपन्देही जिल्लाबाट लीला गिरीजी चाहिँ मन्त्री हुँदाखेरि हामी 10 जना यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित सांसद छौँ। अनि यो समानुपातिक गरेर हामी रूपन्देहीका मात्रै 19 जना सांसदहरू छौँ। हामीले एकजना मान्छे हेरेर 18 जनाले हामीले चाहिँ चित्त बुझाइराखेका थियौँ भने उहाँका चाहिँ मुख्यमन्त्री सिङ्गो प्रदेशको चाहिँ मुख्यमन्त्रीलाई हेरेर दाङका साथीहरूले चित्त नबुझाउने कुरो त थिएन, चित्त बुझाउनु पर्थ्यो।
तुलसी चौधरी एमालेमा सन्तुष्ट हुनुहुन्छ, यहाँलाई चाहिँ म मन्त्री हुन सकिनँ भन्ने चिन्ता छैन, रूपन्देहीले नेतृत्व गरिरहेछ भन्ने।
एकदम एकदम हो सर,
अब म दोस्रो खण्डमा प्रवेश गरौँ, किनभने हामी यहाँको जनप्रतिनिधि पनि हो, निर्वाचित जनप्रतिनिधि भएको हिसाबले यहाँका मतदाताहरू, यहाँका हाम्रा दर्शकहरूले पनि यहाँबाट धेरै अपेक्षा गर्नुभएको छ।
हो हो
तुलसी चौधरीले निर्वाचनमा केही प्रतिबद्धताहरू लिएर जानुभएको थियो, सम्झिनु भएको छ?
हो, सम्झेको छु। मैले त्यो प्रतिबद्धता को घोषणापत्र, एउटा पार्टीको घोषणापत्र र हाम्रो क्षेत्रको प्रतिबद्धता पत्र मैले अझै पनि घर राखेको छु। मैले त्यति बेला हाम्रो पार्टीले गरेको प्रतिबद्धताहरू, व्यक्तिगत रूपमा मैले केही गरेका प्रतिबद्धताहरू मैले जम्मै चाहिँ राखेको छु र त्यसमा म चाहिँ तपाईँको अझै पनि प्रतिबद्ध छु र मैले धेरै कामहरू अगाडि बढाइसकेको पनि छु त्यसमा।
यहाँलाई भनिदिनु, त्यो प्रतिबद्धता पत्रमा लेखेका मध्ये 5वटा सम्झिनु भएको छ।
हजुर, सम्झिन्छु म।
5वटा कस्तो सम्झिनु भएको छ भने त्यो काम मैले यो गतिमा पुर्याएँ जसले म गर्व गर्छु।
अब यो हजुरले भनेको कुरालाई कसरी बुझाउने मैले प्रयास गर्छु भने किनभने यो हजुरको टेलिभिजन मार्फत मेरो क्षेत्रका पनि धेरै साथीहरूले हेरिराख्नुभयो होला, त्यहाँका जनताहरूले हेरिराख्नु भएको छ। त्यो कुरालाई मैले कसरी यहाँ बताउने प्रयास गर्छु भने हामीले निर्वाचनको बेलामा गरेका प्रतिबद्धताहरू मलाई अझै पनि ताजै लाग्छन्। अब यो हजुरले भनेको चाहिँ अब झन्डै झन्डै 4 वर्ष हामीले बिताइसक्यौँ, बित्ने के अरे 4 वर्ष सकिने बेला पनि हुन लाग्यो छ। तर पनि मलाई अझै त्यो 4 वर्ष होइन, भर्खर हिजो त्यो गाउँ गाउँमा टोल टोलमा पार्टी कमिटीहरूमा गएर बोलेका कुराहरू अझै ताजै छन्। र त्यति बेला हामीले बहुत प्रष्टसँग त्यो गाउँ गाउँमा हिँड्दाखेरि त्यहाँका ती साँगुरा बाटाहरू, त्यहाँका ती बाटोमा भएका खाल्टाहरू अझै मैले सम्झन्छु। र त्यो सबै ठाउँमा हामीले त्यहाँका साथीहरूले त्यो बाटो राम्रो बनाउन पर्ने कुराहरू गर्नुहुन्थ्यो र हामीले चाहिँ यो बाटो हामीले बनाउँछौँ भनेर कमिटमेन्ट गरेको हो त्यति बेला। र अहिले धेरै बाटाहरू हामीले चाहिँ लगभग त्यसलाई कम्प्लिट गरेका छौँ, केही अझै बाँकी छन्। त्यो मैले सबै गरिसकेँ, 100% म पुर्याइसकेँ त्यसो चाहिँ होइन, तर बोलेका कुराहरूमा धेरै कुराहरू चाहिँ हामीले पुरा गरेका छौँ। अब कतिपय कुराहरू अलिकता अधुरा चाहिँ कस्ता रहेछन् भने हाम्रो यहाँको सिस्टम अलिकता थोरै त्यो सिस्टमले गर्दा पनि कामहरू चाहिँ पुरा गर्न सकिएको छैन। जस्तो अब हामीले योजना त्यहाँ लैजाने, योजना पास गर्ने, बजेट पनि त्यसमा हाल्ने र हाम्रा ती डिभिजनहरूले आयोजनाहरूको त्यो टेन्डर पनि गर्ने, ठेकदारले लिने, तर कतिपय ठेकदारहरूले काम चाहिँ तपाईँको पुरा नगरिदिने, त्यो समस्या चाहिँ भएको छ। त्यो समस्याले गर्दाखेरि चाहिँ अहिले हामी थोरै पछाडि परेका छौँ। कतिपय त हाम्रा चाहिँ त्यो छुट्याइएका बजेटहरू, छुट्याइएका योजनाहरू धरापमा पर्ने पनि गरेका छन्। पैसा छुट्याइदिएछ अनि तपाईँको चाहिँ उता के अरे टेन्डर पनि भएको छ, ठेकदारले एग्रिमेन्ट पनि गरेको छ, तर काम चाहिँ तपाईँको पुरा गरिदिएन। त्यो गर्दाखेरि अधुरो अधुरो चाहिँ देखिएको छ। र एकाधवटा बाटा चाहिँ अलि राम्रो तरिकाले बिग्रिया पनि छन्। अति बाटाहरू बनाउनु पर्ने आवश्यकता छ। अहिले हामी यस वर्षको बजेटमा ती बिग्रिएका बाटाहरू, भत्केका बाटाहरू चाहिँ हालेका छौँ र त्यो अहिले हामी कम्प्लिट गर्छौँ, एउटा कुरा। दोस्रो कुरो, हामीले यहाँको शिक्षा क्षेत्रलाई हाम्रो विशेष गरेर क्षेत्र नम्बर 3 2 को शिक्षा क्षेत्रलाई हामीले चाहिँ त्यसको गुणस्तरलाई उठाउने भनेका थियौँ। र हामीले के भनेका थियौँ भन्दा क्षेत्र नम्बर 3 को 2 मार्फत के अरे 2 को शिक्षालाई गुणस्तरयुक्त बनाउने, त्यहाँका चाहिँ विद्यालयहरू जो चाहिँ भत्केका छन् तिनलाई सुधार गर्ने, तिनलाई चाहिँ अर्को पुनर्निर्माण गर्ने भनेका थियौँ। त्यो हामी गर्दैछौँ शिक्षाको क्षेत्रमा, त्यसमा कुनै हामीले कन्जुस्याइ गरेका छैनौँ। तेस्रो, हामीले त्यहाँको कृषि क्षेत्रलाई प्राथमिकतामा राखेका छौँ। कृषि क्षेत्रमा हामीले अहिले तपाईँले हेर्नुभयो भने, त्यहाँ जानुभयो भने हाम्रो निर्वाचन क्षेत्र 3 को खामा हामीले 3वटा प्रदेश सभाले सञ्चालन गरेको स्मार्ट कृषि कार्यक्रम हामीले लागू गरेका छौँ। सिआरीमा एउटा छ, शुद्धोधनमा एउटा छ र एउटा हाम्रो बुटोल उपमहानगरपालिकाको 15-16लाई टार्गेट गरेर चाहिँ कृषि स्मार्ट कृषि हामीले त्यहाँ कार्यक्रम लागू गरेका छौँ। भने अर्कोतर्फ हामीले चाहिँ प्रत्येक पालिकाहरूमा मुख्यमन्त्री ग्रामीण कार्यक्रम हामीले लागू गरेका छौँ। र त्यो मुख्यमन्त्री ग्रामीण कार्यक्रममा तपाईँको चाहिँ हामीले कृषिमै जोड दिएका छौँ। कृषिमा चाहिँ तपाईँको यो स्यालो ट्युबवेलहरू गाड्ने, यो त्यो स्यालो ट्युबवेललाई चाहिने जहाँ चाहिँ तपाईँको बिजुलीको व्यवस्था छ त्यहाँ बिजुलीबाट चल्ने मोटर दिने, बिजुली नपुगेको ठाउँहरूमा पम्प सेटहरू दिने र कृषि उपजलाई कसरी माथि उठाउन सकिन्छ, कसरी बढाउन सकिन्छ त्यतापट्टि हामी चाहिँ बेसी एक्टिभ चाहिँ भएका छौँ। र हामीले प्रदेशसभाको तर्फबाट पहिलो वर्षमा, दोस्रो वर्षमा भनौँ, पहिलो वर्ष त नभनौँ, दोस्रो वर्षमा यो कृषि यन्त्रहरू दिने काम हामीले गऱ्यौँ। त्यो कृषि यन्त्रहरू दिँदाखेरि मलाई लाग्छ सबै जिल्लाका सबै क्षेत्रहरूमा 2वटा, 3वटा, 4वटासम्म चाहिँ ठुला ट्र्याक्टरहरू प्रदान गरेका छौँ, दिएका छौँ। ती ट्र्याक्टरहरू अहिले पनि चल्दैछन्, तिनले राम्रो काम पनि गरेका छन्। र त्यही साल हामीले चाहिँ यो कृषि एम्बुलेन्स भनेर यो पिकअपहरू हामीले दिएका थियौँ। ती पिकअपहरूले चाहिँ राम्रो खालको चाहिँ तपाईँको त्यहाँ उत्पादन भएका वस्तुहरूलाई बजारसम्म ल्याउने, बजारसम्म पुर्याउने कामहरू गरेका छन्। त्यति बेला वास्तवमा हामीले यो कोभिडको यस्तो महामारी आउँछ भनेर जानेर होइन है, फेरि त्यति बेला कुनै कोभिडको शङ्का पनि थिएन, कसैले आशंका पनि गरेका थिएन। तर अहिलेको त्यो कृषि एम्बुलेन्सले कस्तो राम्रो काम गर्यो भने तपाईँको त्यहाँ गाउँमा उत्पादन भएका तरकारीहरू, दुधहरू बजारसम्म पुर्याउनलाई त्यसले एकदम राम्रो चाहिँ तपाईँको सेवा दियो। अहिले यदि हामीले त्यति बेला कृषि एम्बुलेन्स भनेर चाहिँ त्यो नदिएको भए धेरै किसानहरूका उत्पादनहरू खेतमै सड्ने थिए, बजारसम्म ल्याउने चाहिँ उपाय हुन्थेन। त्यसले गर्दाखेरि हामीले कृषिलाई राम्रो खालको चाहिँ त्यहाँ व्यवस्थापन गरेका छौँ, उत्पादनतर्फ ध्यान दिएका छौँ भन्ने पनि हो। अर्को हामीले कृषिमै के गरेका छौँ भन्दा हाम्रो नेपालमा सबभन्दा धेरै भित्रिने भनेको अहिले दानामा प्रयोग हुने मकै। अहिले हाम्रो सियारीमा, शुद्धोधनमा, सेमलारमा, मोतीपुरतिर जानुभयो भने त्यहाँ अहिले मकै खेती बहुत राम्रो हुँदैछ। किसानहरूले मकै खेतीमा अहिले एकदम आकर्षित हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। धेरै मान्छेले त्यो चाहिँ खेतीमा अहिले चाहिँ आफ्नो एक प्रकारको जुन इन्ट्रेस्ट हो त्यो चाहिँ देखाइराख्नु भएको छ। भने यसरी हामीले कृषिलाई पनि राम्रो तरिकाले अगाडि बढाएका छौँ भन्ने गरी त्यो बुझ्न सकिन्छ।
यहाँ मैले अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। यहाँको निर्वाचन क्षेत्र थारू बाहुल्य क्षेत्र, थारू समुदायका कला संस्कृतिका लागि पनि यहाँले आफ्नो घोषणापत्रमा
हजुर, हो, हो,
र प्राथमिकताका साथ राख्नु भएको थियो।
हो, हो।
ती थारू समुदायले तुलसी चौधरीलाई मेरो साँच्चै थारूको छोरा प्रतिनिधि भएर हाम्रो लागि काम गर्यो भन्ने ठाउँ बनाउनु भयो।
मैले त्यो सन्दर्भमा 100% काम गरेको छु भन्ने लाग्छ मलाई, 100% काम गरेको छु भन्ने लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो थारूहरूको पहिचानलाई कसरी कायम गर्ने हो, थारूहरूको पहिचानलाई हामीले कसरी बरकरार राख्ने हो र यसलाई अलिकता नेपाली समाजमा हामीले कसरी स्थापित गर्ने हो, त्यतापट्टि मैले व्यक्तिगत रूपमा काम गरेको छु भन्ने लाग्छ मलाई। किन भन्दाखेरि यो बिचमा हामीले यो थारूहरूको निम्ति कार्यक्रमहरू गर्ने, थारूहरूको कला संस्कृति, त्यहाँको भाषा, त्यहाँको चाहिँ वेशभूषालाई चाहिँ तपाईँको मतलब उजागर गर्ने र त्यसलाई स्थापित गर्ने काममा म चाहिँ लागेको छु। र हाम्रो चाहिँ यो क्षेत्रमै एउटा समग्र जिल्लाको रूपमा भन्नुहुन्छ भने एउटा थारू सङ्ग्रहालय मेरै पहलमा चाहिँ तपाईँको यो पडसरीमा हामीले निर्माण गर्दैछौँ। त्यो चाहिँ हाम्रो त्यति बेला अष्टभुजाजी हुँदाखेरि त्यो जग्गा चाहिँ उपलब्ध गराउनु भएको थियो र म लुम्बिनी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिको अध्यक्ष हुँदा मैले त्यहाँबाट सुरुको रकम, धेरै रकम होइन, 8 लाख कि 7 लाख हो, 7-8 लाख रुपियाँ हालिदिएर त्यो थारू सङ्ग्रहालय सुरुवात गराएको। अहिले चाहिँ त्यो सम्पन्न हुने क्रममा छ, अब सम्पन्न हुन्छ त्यो। एउटा त्यहाँ चाहिँ हाम्रो रूपन्देही जिल्लाकै तर्फबाट रूपन्देही जिल्लामा थारूहरूको कला कस्तो थियो, वेशभूषा कस्तो थियो, यहाँको चाहिँ आदि इत्यादि थारूहरूका सामग्रीहरू कस्ता थिए, ती सबै त्यहाँ हेर्न पाइन्छ। एउटा मेरै क्षेत्रमा अहिले हामीले 3वटा चाहिँ यो थारू सङ्ग्रहालय निर्माण गर्ने हामी तहमा हामी छौँ।
एउटा सियारी गाउँपालिकाको हर्नैयामा गत वर्ष हामीले गत वर्षको माघी कार्यक्रमकै दिन त्यहाँ चाहिँ हामीले शिलान्यास गऱ्यौँ। अहिले त्यहाँ पैसा पनि हालिएको छ। र अर्को हामीले तिल्लोत्माको वडा नम्बर 13 बभनीमा अहिले हामी थारू सङ्ग्रहालय बनाउँदैछौँ। त्यहाँ अहिले चाहिँ तपाईँको त्यहाँ पनि पैसाको मतलब बजेटको व्यवस्था गरिएको छ। भने अर्को हामीले बुटवल उपमहानगरपालिकाको वडा नम्बर 18 को सौरहियामा हामीले नगरपालिका बुटवल उपमहानगरपालिकाको चाहिँ सहकार्यमा हामी त्यहाँ चाहिँ एउटा थारू सङ्ग्रहालय बनाउँदैछौँ। भने अब त्यो बनिसकेपछि हामीले वास्तवमा यो थारूहरू को एरिया हो, थारूहरूको क्षेत्र हो भन्ने गरी त्यो देखाउने एउटा चाहिँ ठाउँ हुन्छ। तेस्रो हामीले के गरेका छौँ भने रूपन्देही जिल्लाको सायद पहिलो अथवा दोस्रो होला हामीले होमस्टे सञ्चालन गरेका छौँ। थारू होमस्टे, सखिया थारू होमस्टे भन्ने बुटवल उपमहानगरपालिका वडा नम्बर 13 मा चाहिँ हामी यो सेमरीमा होमस्टे सञ्चालन गरेका छौँ। त्यहाँ चाहिँ तपाईँको साथीहरू लाग्नु भएको छ र राम्रो तरिकाले उहाँहरू लागेर त्यहाँको हाम्रो कल्चर सो गर्ने, हाम्रो वेशभूषाको चाहिँ सो गर्ने, हाम्रो चाहिँ कला संस्कृतिको सो गर्ने काम चाहिँ त्यहाँ हामीले गरेका छौँ। र मेरो तर्फबाट, प्रदेशसभाको तर्फबाट सकेको जति हामीले प्रमोट गरिराखेका छौँ। त्यहाँ चाहिँ तपाईँको सबै त्यो होमस्टेमा संलग्न साथीहरूले त्यो आउने पाहुनाहरूका निम्ति पाहुना घरको निर्माण गर्नुभएको छ। अनि पाहुना घरहरू के अरे आउने पाहुनाहरूलाई खाना खिलाउने घर बनाउनु भएको छ, सुत्ने घर बनाउनु भएको छ, एटेच बाथरुम छ, राम्रो खालको छ। त्यहाँ गएर तपाईँहरू पनि गएर बस्दा हुन्छ। कुनै त्यस्तो कार्यक्रम पर्यो भने त्यहाँ गएर कार्यक्रम गर्नुहोस्। राम्रो खालको हल पनि बनाइएको छ त्यहाँ। त्यसो भएको हुँदाखेरि मलाई के लाग्छ भने कि मैले थारूहरूको पहिचानलाई कायम गर्नका निम्ति मैले कुनै कसर बाँकी राखेको छैन भन्ने गरी मलाई लाग्छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
ल, तपाईँलाई पनि अब यो टेलिभिजनको मार्फत मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशमा नेकपाको एमालेको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य तुलसी चौधरी। हवस् त, कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।